आज मकवानपुर जिल्लाको गढी गाउँपालिका वडा नम्बर 2 का जम्मा 32 वर्षीय स्थानीय युवाको विद्युतमा चाहिँ काम गर्दा गर्दै डेथ भएको छ। दुईजना लगायत घाइते हुनुभएको छ। घटना के भएको थियो मैले जानकारी पाए अनुसार म थोरै हजुरहरूलाई संक्षिप्तमा भनिदिन्छु। घटनामा चाहिँ विद्युत प्राधिकरणले एउटा अनावश्यक ठाउँमा चाहिँ पोल गाडेको थियो र त्यो पोललाई स्थानान्तरण गर्नको लागि, सही सदुपयोग गर्नको लागि त्यो पोल सहित अन्य पोलहरू स्थानीय मिलेर विद्युत प्राधिकरणकै कर्मचारीको रोहबरमा, स्थानीयको सहयोगमा विद्युत विस्तार गरिरहेको थियो। विद्युत विस्तारीकरणमा प्राधिकरणले लाइन काटेको थियो, तर एकाएक थाहा नदिकन काम गरिरहेको अवस्थामा विद्युत प्राधिकरणले लाइन छोडिदियो। अब तपाईँ आफै भन्नुहोस् त, हामी विद्युत प्राधिकरणलाई विरोध गर्न, कुनै पनि निकायलाई विरोध गर्न चाहन्नौँ, तर सम्झौतामा विद्युत काटेर लाइन विस्तार कार्य भइरहेको छ, मर्मत कार्य भइरहेको छ, निर्माण कार्य भइरहेको छ भने थाहा नदिकन लाइन काट्नु, यो नियतमै प्रश्न उठ्छ कि हुँदैन? आज 32 वर्षीय मृतकका चाहिँ परिवार पनि घरमा हुनुहुन्थेन अरे। उहाँका चाहिँ भर्खर 13 वर्षको छोरी हुनुहुन्थ्यो अरे, 10 वर्षभन्दा कान्छो साना चाहिँ नानी बाबु हुनुहुन्थ्यो अरे। आज प्राधिकरणको नियतमै हामी जबरजस्त प्रश्न गर्न बाध्य हुँदैनौँ? सम्झौतामा लाइन विस्तार कार्य भइरहेको छ, थाहा नै नदिकन लाइन काटेको। हामी घटनास्थलका व्यक्ति हुनुहुन्छ उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ।
अब 2-3 दिन अगाडि जुन हुरी बतासले गर्दाखेरि पोल, त्यो काठे पोल ढलेको अवस्था थियो। त्यो ढलेको अवस्थामा त्यो पोललाई अब त्यो
पुनर्निर्माण गर्ने क्रम।
पुनर्निर्माण गर्ने क्रममा त्यो स्टिल पोल अब पहिला काठे पुललाई विस्तार गर्ने, त्यो काठे पुललाई हटाएर अनि स्टिल पोल त्यो सार्ने क्रममा जब त्यो अब पहिला ट्रान्सफर्मरको पहिल्यै नै विद्युत अफ गरिसकेको थियो, अनि पछि अब त्यो काम गर्दा गर्दै त्यो थाहा हुँदैन थियो, त्यहाँ प्राधिकरणबाट खटाएको त्यहीँको स्थानीय एकजना हुनुहुन्थ्यो, त्यहाँ फिल्डमै हुनुहुन्थ्यो।
हजुर, त्यहाँनिर चाहिँ प्राधिकरणको मान्छे हुनुहुन्थ्यो कि थिएन? हुनुहुन्थ्यो है। त्यो ए
अब त्यसरी त्यो स्थानान्तरण गर्ने क्रममा जब त्यो काठे पोलको ठाउँमा जुन अब स्टिल पोल ल्याएर गाड्ने क्रममा त्यो अब त्यहाँ दुईवटा फेस छ, एउटा टु फेस हुन्छ, अर्को थ्री फेस, एउटै पोलमा।
हजुर हजुर हजुर।
त्यसपछि त्यो पोल सार्ने गाड्ने क्रममा ठ्याक्क त्यो अनि स्टिल पोलले त्यो हाई भोल्टेजसँग टच भएर अनि अन the spot त्यहाँ डेथ भएको छ,
अनि त्यो लाइन काट्नु भएको थियो कि थिएन अगाडि? हाई भोल्टेजमा चाहिँ टच भयो, तर लाइन काट्नु भएको थियो कि थिएन?
काटेको भन्ने सूचना भयो। त्यही नजिकै त्यो 2 मिटर अब बाइकमा जाँदाखेरि लगभग त्यो 2 मिनटको बाटोमा हो, त्यो तल्लोपट्टि ट्रान्सफर्मर छ, त्यहीँबाट ट्रान्सफर्मर अफ गर्दै अनि मर्मत कार्य भइरहेको भन्ने सूचना।
हजुर। ए, अनि स्थानीय जुन घटना भयो त्यसपछि जुन प्राधिकरणबाट खटिएको व्यक्ति हुनुहुन्थ्यो उहाँले कसरी सम्पर्क गर्नुभयो? उहाँलाई चाहिँ के जानकारी थियो त? उहाँलाई चाहिँ जानकारी थिएन लाइन आयो भनेर?
उहाँलाई जानकारी थिएन क्या अरे, उहाँ पनि अगाडि एउटा दुईवटा पोल ढल्ने अब दुईवटा पोलमा अब त्यो एउटा एक ठाउँमा त्यो पहिले पोल गाडेर त्यहाँ त्यो तार फिटिङ गरेको बेलामा अनि अगाडिपट्टि अरू साथीहरूले अगाडि पोल काट्ने क्रममा
हजुर। अस्ति भर्खर मात्रै पनि वडा सदस्यको निधन भयो लाइनकै कारणले गर्दाखेरि। यता 17 नम्बरमा पनि घटना घट्यो। यसरी लगातार घटना घटिरहेको अवस्था छ। प्राधिकरणको अलिकति लापरवाही हो जस्तो के हुन्छ?
यो त चरम लापरवाही नै हो। म विगत 2-3 वर्ष अगाडिदेखि मैले प्राधिकरण फिल्ड शाखाको प्रमुख हुनुहुन्छ मोहनलाल, उहाँलाई मैले पटक पटक सम्पर्क गरेर मैले के भनेको छु, त्यो जीर्ण अवस्था छ त्यसलाई कसरी हुन्छ तपाईँले अब बरु हामीले आर्थिक सहयोग केही सहजीकरण बरु त्यहाँको लागि केही खर्च व्यवस्थापन गर्नु परेको खण्डमा हामी गर्न तयार छौँ भनेर पटक पटक तागेर गर्दा पनि पटक पटक वडाको सिफारिस लगेर स्टिल पोललाई स्टिल पोल भए पनि व्यवस्थित गरिदिनुहोस् भन्दाखेरि पटक पटक त्यो कुरालाई आवाज उठाउँदा पनि त्यो कुराको सुनवाई भएको छैन सम्बन्धित निकायबाट।
हजुर हजुर हजुर।
यो विद्युत प्राधिकरणको चरम लापरवाही हो। आजको घटनाले के प्रश्न भने यो अब विद्युत अब बन्द भएको भनेर निर्माण कार्य भइरहेको अवस्थामा पनि विद्युत छोड्ने यो कतिसम्मको लापरवाही
यो त एकदम गम्भीरतापूर्वक उनीहरूको नियतमै प्रश्न गर्नुपर्ने बाध्यतात्मक परिस्थिति सृजना भएको होइन र?
हो, एकदमै
अब लाइन काम भइरहेको छ, काम गरिरहेको छ, तर काम गर्ने मान्छेलाई लाइन आयो भनेर थाहा छैन।
थाहा छैन।
कस्तो विडम्बनाको परिस्थिति हो।
त्यही भएर अझ यो जुन घटना घटेको छ यसले सम्बन्धित निकायलाई हामी पूर्ण एकदमै खबरदारी गर्छौँ। यो यसको गम्भीरतापूर्वक यो समस्याले समाधान हुनुपर्छ।
आज अब उहाँहरूको परिवारमा चाहिँ छोराछोरी साना सानै हुनुहुन्छ अरे, अब क्षतिपूर्ति पाउँछ होला, प्राधिकरणले क्षतिपूर्ति दिन्छ होला, अब केही पाउँछ होला, तर यति ससानो कुरालाई लापरवाही गरिदिँदाखेरि कत्रो क्षति भयो।